ERC विधेयक आगामी मंगलबार प्रतिनिधि सभामा पेश हुने। जबरजस्ती करणी सम्बन्धी ऐन संशोधन गर्ने कानुन मन्त्री चौरासियाको प्रतिबद्धता। जबरजस्ती संविधान संशोधन नहुने कंग्रेस नेता सिंहको स्पष्ट उक्ति। प्रमुख अतिथि विवादले गण्डकी विश्वविद्यालय भवनको शिलान्यास नै रोकियो। र AFC challenge लिगको प्लेअफतर्फ चर्च बोयजको तयारी अन्तिम चरणमा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति BS खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल श्रावण महिनाको 26 गते शनिबार, श्रावण शुक्ल पक्षको षष्ठी तिथि, तदनुसार 2024 अगस्त महिनाको 10 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै सरकारी अस्पतालमा सहज उपचारको व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। स्वास्थ्य क्षेत्रका समस्या समाधानका उपाय र तत्काल गर्न सकिने सुधारबारे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा प्रधानमन्त्री ओलीले बिरामीलाई लाइन नबसी सहज रूपमा उपचारको व्यवस्था गराउन आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीले चिकित्सक र स्वास्थ्य कर्मीलाई सुविधा दिएर भए पनि आवश्यक परेको बेला खटाउन आग्रह गरे। सरकारी अस्पतालमा कार्यालय समयमा जाँच नगरे बिरामीलाई निजी क्लिनिकमा बोलाउने प्रवृत्ति अन्त्य हुनुपर्छ, प्रधानमन्त्रीले भनेका छन्। बिरामीलाई उपचारमा अस्पतालमा भर्ना नगरेसम्म उपचार नथाल्ने र पैसा तिर्न नसकेका कारण उपचार नहुने अवस्थाको अन्त्य हुनुपर्ने बताउँदै उनले स्वास्थ्य बिमालाई व्यावहारिक र कार्यान्वयन योग्य बनाउन आग्रह पनि गरेका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक आगामी मंगलबार प्रतिनिधि सभामा पेश हुने भएको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले आगामी बैठकमा पेश गर्ने व्यवस्थाका लागि सभामुख देवराज घिमिरेलाई आग्रह गरेको छ। कानुन समितिका सभापति विमला सुवेदीले शुक्रबार सभामुख घिमिरेलाई भेटेरै यस्तो आग्रह गरेकी हुन्। सिंहदरबारस्थित सभामुखको कार्यकक्षमा भएको भेटमा कानुन समितिका सदस्यहरू र संसद सचिवालयका अधिकारी समेत उपस्थित थिए। आगामी बैठकमा विधेयक पेश गर्ने व्यवस्थाका लागि समिति सभापति सुवेदीले पत्र बुझाएपछि सभामुख घिमिरेले महत्त्वपूर्ण काम भएको भनेर धन्यवाद दिए। 25 फागुन 2069 तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता गरेका थिए। यो विधेयक गत बिहिबार प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिबाट दफावार छलफलसहित सर्वसम्मत रूपमा पारित भएको थियो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले जबरजस्ती करणी सम्बन्धी ऐन संशोधन गर्ने प्रतिबद्धता जनाएका छन्। शुक्रबार प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा सांसदहरूले जबरजस्ती करणी र बलात्कारसँग सम्बन्धित मुद्दाका आरोपित र दोषीहरू बाल सुधार गृह र कारागारमा बढिरहेको बताएका थिए। प्रचलित ऐनका कतिपय प्रावधानका कारण समेत यस्तो हुन गएको उनीहरूको भनाइ थियो। जवाफमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री चौरासियाले जबरजस्ती करणीसँग सम्बन्धित ऐन संशोधन गर्ने प्रतिबद्धता जनाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सोभिता गौतमले केटा र केटी दुवै 18 वर्षभन्दा कम उमेरको रहेको र शारीरिक सम्बन्ध राखेको अवस्थामा केटाले जबरजस्ती करणी गरेको ठहरिने प्रावधान रहेको स्मरण गराइन्। नेकपा माओवादी केन्द्रका सांसद रामकुमार राईले पनि बालविवाह बलात्कारमा परिणत हुने बताएका छन्। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले विराटनगर, वीरगञ्ज र बाँकेका बाल सुधार गृह र कारागारको स्थलगत अध्ययन गरेको थियो। विराटनगर, वीरगञ्ज र बाँकेको बाल सुधार गृह र कारागारको छुट्टा छुट्टै प्रतिवेदन तयार पारिएको छ। उक्त प्रतिवेदनमाथिको छलफलमा सांसदहरूले बलात्कार र बलात्कारजन्य घटनाको व्याख्या कुन ढङ्गले गर्ने भनेर सरकारले प्रस्ताव ल्याउनु पर्नेमा जोड दिएका हुन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले समय अवधिभित्रै प्रतिवेदन बुझाउने तयारी गरेको छ। शुक्रबार समिति सभापति सूर्यबहादुर थापाले बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै समितिले सहकारीको छानबिनका लागि निरन्तर काम गरिरहेको भन्दै समयमा नै सम्पन्न गर्ने जानकारी दिएका हुन्। उनले समितिले अहिले सहकारीका सञ्चालक तथा अध्यक्षहरूलाई बोलाएर सोधपुछ गरिरहेको जानकारी दिए। उनले कारागारमा रहेकाहरूलाई गृह मन्त्रालयको समन्वयमा समितिको बैठकमा नै ल्याएर लिखित बयान लिइरहेको पनि बताएका छन्। कारागारमा करिब 300 जना रहेकाले सबैलाई सोधपुछ गर्न सम्भव नभएको भन्दै प्रतिनिधिमूलक रुपैयाँमा अरबौं रुपैयाँ अपचलन भएका सहकारीका अध्यक्ष र सञ्चालकलाई सोधपुछ गर्ने गरी नामावली तयार गरेर सोधपुछको काम भइरहेको बताए।
विशेष अदालतबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका सहसचिव चुडामणि शर्माले डिल्ली बजार कारागारमा आत्मसमर्पण गरेका छन्। कारागारमा उपस्थित भए लगत्तै विशेष अदालतको फैसला उल्ट्याउनु पर्ने माग राखी उनले सर्वोच्च अदालतमा पुनरावेदन पनि गरेका छन्। विशेष अदालतले 5 असार 2080मा बहुचर्चित कर फर्स्यौटमा शर्मा सहित 3 जना पदाधिकारीलाई दोषी ठहर गर्दै 9 वर्षका दरले कैद सजाय हुने फैसला गरेको थियो। कर फर्स्यौट आयोगका अध्यक्ष लुम्बध्वज महत, सदस्यहरू उमेश ढकाल र सदस्य सचिव रहेका आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मा दोषी ठहर भएका थिए। अध्यक्ष श्रीकान्त पौडेल, सदस्यहरू यमुना भट्टराई र शालिग्राम कोइराला गुजदासले आयोगको काम कारबाहीबाट 6 अर्ब 15 करोड 70 लाख 46 हजार 849 रुपियाँ भ्रष्टाचार भएको ठहर गर्दै त्यसलाई 3 जना आरोपीबाट बिगो भराउने आदेश गरेको थियो। विशेष अदालतबाट भ्रष्टाचारको आरोपमा दोषी ठहर भएका व्यक्तिहरू सर्वोच्च अदालतमा पुनरावेदन गर्न पाउँछन्, तर पुनरावेदन गर्दा उनीहरूले बिगो र जरिवाना बापतको रकम धरौटी भनी बुझाउनु पर्दछ अनि कैद तोकिएको अवस्थामा हरेक दिनको 300 रुपियाँका दरले थप धरौटी जम्मा गर्नुपर्छ। बिगो र जरिवाना गरेर हरेकको भागमा 6 अर्ब 16 करोड 40 लाख 96 हजार 847 रुपियाँ परेको थियो। तोकिएको धरौटी बुझाउन नसक्ने अवस्थामा भएमा दोषी ठहर भएकाहरू थुनामै बसेर पुनरावेदन गर्न पाउँछन्। ठूलो रकम धरौटी बापत बुझाउनु पर्ने भएपछि शर्माले थुना रोजेका हुन्। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले बहुमतको बलमा संविधान संशोधन नगर्ने बताएका छन्। शुक्रबार विश्व आदिवासी दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री सिंहले वर्तमान सरकारले संविधानको अपुरो भएको कुरालाई पूर्णता दिन मात्र संविधान संशोधन हुने उल्लेख गरे। उनले कंग्रेस जनतालाई अधिकार दिलाउन लागेको पार्टी भएको भन्दै जनतालाई दिएको अधिकार फिर्ता लिने बारे नसोच्ने प्रतिबद्धता जनाएका छन्। संघ र सातै प्रदेश सरकारबाट बाहिरिएपछि माओवादी केन्द्र पार्टी पुनर्निर्माणमा तातेको छ। माओवादीले यही साता केन्द्रीय पदाधिकारी स्थायी समिति बैठक र कोशी प्रदेश स्तरीय भेला एवं प्रशिक्षण गरेको छ। स्थायी समिति बैठकपछि पूर्ण केन्द्रीय समितिको बैठक गर्ने तयारी गरेको छ। शुक्रबार सुरु भएको स्थायी समिति बैठकले पार्टीले चलाउने देशव्यापी अभियानको प्रस्ताव तयार गर्नेछ। प्रवक्ता अग्नि सापकोटाका अनुसार उक्त प्रस्तावलाई केन्द्रीय समितिले पारित गरेपछि देशव्यापी रूपमा पार्टी सङ्गठन सक्रिय हुनेछ। स्थायी समिति बैठकको पहिलो दिन अध्यक्ष पुष्पकमल दाहालले पार्टी निर्माणका लागि जनतामा जाने अभियान चलाउनु पर्ने प्रस्ताव राखेका थिए। आफ्नो नेतृत्वको सरकारले सुरु गरेको सुशासन, सामाजिक न्यायका मुद्दा लिएर जनता समक्ष जाने कार्यक्रम बनाइने उनले उल्लेख गरेका छन्। दुई मुख्य प्रतिस्पर्धी कङ्ग्रेस र एमाले बीच सत्ता स्वार्थ मिलेका कारण आफ्नो सरकार ढलेको दाहालको भनाइ थियो। न्याय परिषदले उच्च अदालतका न्यायाधीश डाक्टर रत्नबहादुर बागसदलाई उच्च अदालतको मुख्य न्यायाधीशमा बढुवा गरेको छ। परिषदको शुक्रबारको बैठकले 35 जिल्ला न्यायाधीशको नाम पनि सिफारिस गरेको हो। न्याय परिषदले उच्च अदालतको वीरगञ्ज अस्थायी इजलासमा कार्यरत बागचन्दलाई उच्च अदालत पोखराको मुख्य न्यायाधीशमा सिफारिस गरेको हो। सिफारिस अनुसार प्रधान न्यायाधीशले उनको नियुक्ति गर्नेछन्। भारतीय विदेश सचिव विक्रम मिश्रीको 2 दिने नेपाल भ्रमणको नेपाल र भारतले छुट्टा छुट्टै शुक्रबार औपचारिक रूपमा घोषणा गरेका छन्। नेपालको परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालयले विदेश सचिव मिश्रीको नेपाल भ्रमणको औपचारिक रूपमा घोषणा गरेका हुन्। नेपालका परराष्ट्र सचिव सेवा लम्सालको निमन्त्रणामा विदेश सचिव मिश्रीले आइतबार र सोमबार साउन 27 र 28 गते नेपालको औपचारिक भ्रमण गर्दैछन्। विदेश सचिव भएपछि उनको यो पहिलो नेपाल भ्रमण हो भने नेपालमा केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार बनेपछि भारतबाट पहिलो भ्रमण हुन लागेको हो। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै दुई सचिवहरूले नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने र संयुक्त लाभ हुने विषयमा सहकार्य गर्दै अघि बढ्ने लगायतका विभिन्न पक्षहरूमा कुराकानी गर्ने उल्लेख गरिएको छ। साथै भारतीय विदेश सचिवले उच्चस्तरीय भेटवार्ता गर्ने पनि बताइएको छ। उनले नेपालमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउवासँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम छ भने परराष्ट्र सचिव लम्सालसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। भारतीय विदेश मन्त्रालयका अनुसार सचिव मिश्रीको आगामी भ्रमणले दुई देशबीचको नियमित उच्चस्तरीय आदान प्रदानको परम्परालाई निरन्तरता दिनुका साथै छिमेकी पहिलो नीति अन्तर्गत भारतले नेपालसँगको सम्बन्धलाई दिएको प्राथमिकतालाई प्रतिबिम्बित गर्ने उल्लेख छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एउटा व्यक्ति दुई पटक भन्दा बढी प्रधानमन्त्री हुन नपाउने गरी राखेको प्रस्तावका विरुद्धमा पार्टी संस्थापन पक्षका नेताहरू देखिएका छन्। बुधबारदेखि जारी केन्द्रीय समितिको बैठकमा महामन्त्री शर्माले समसामयिक विषयमा प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदनमा एउटा व्यक्ति प्रधानमन्त्री दुई पटक भन्दा बढी बन्न नहुने प्रस्ताव छलफलका लागि पेश गरेका छन्। उक्त प्रस्तावको विरोधमा परराष्ट्र मन्त्री आर्जु राणा र पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महत देखिएका हुन्। शुक्रबार पार्टी बैठकमा बोल्ने क्रममा सभापति शेरबहादुर देउवा, पत्नी राणा र प्रवक्ता महतले शर्माको प्रस्तावको विरोध गरेको सहभागी एक नेताले जानकारी दिएका छन्। पार्टी प्रवक्ता महतले महामन्त्री शर्माको प्रस्ताव व्यवहारिक नभएको टिप्पणी गरे। दुई पटक भन्दा प्रधानमन्त्री हुन नमिल्ने भन्दै ल्याइएको प्रस्ताव सभापतिलाई पुनः प्रधानमन्त्री हुन नदिने उद्देश्यले ल्याइएको उनको आरोप छ। महामन्त्री शर्माले एक्जिट पोलिसीमा 1 2 3 4 अनुसार नेतृत्व बहिर्गमन नीति प्रस्तुत गरेका छन्। राष्ट्रपति एकपटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद बढीमा चार पटक हुन पाउने गरी उनले प्रतिवेदन बैठकमा छलफलका लागि पेश गरेका छन्। प्रस्तावित एजेन्डालाई पार्टीले पारित गरेमा संवैधानिक व्यवस्था मिलाउन कंग्रेसको पहल हुनुपर्ने प्रतिवेदनमा उल्लेख छ। मधेस प्रदेशसभा संसदीय दलका नेता तथा मुख्यमन्त्री सतीश कुमार सिंहसँग जनमत पार्टीले मन्त्रालय बाँडफाँड र राज्य मन्त्री थपेको भन्दै असन्तुष्टि जनाएको छ। पार्टीका प्रवक्ता डाक्टर सरसिंह यादवले मुख्यमन्त्री सिंहले पार्टीसँग समन्वय नगरेर जिम्मेवारी बाँडफाँड र सरकार विस्तार गरेको भन्दै आवश्यक जानकारी माग गरेको बताए। जनमतले परिणाम देखिने गरी जनताको हक हितको लागि मन्त्रालयको काममा ध्यान दिनुभन्दा मुख्यमन्त्रीले अनावश्यक उद्घाटन समारोहमा समय खर्चेको पार्टीले दिएको निर्देशन व्यवस्था गरेको आरोप लगाएको छ। काठमाडौँ महानगरपालिकाले हालसम्म 43,000 भन्दा बढीलाई निशुल्क कानुनी सहायता दिएको छ। उपप्रमुख एवं न्यायिक समिति संयोजक सुनिता डंगोलका अनुसार 32वटै वडामा निशुल्क कानुनी सहायता भइरहेको छ। उपप्रमुख डंगोलले 32वटै वडामा वडा महिला सञ्जाल गठन गर्ने र मेलमिलाप केन्द्र सञ्चालन गर्ने निर्णय आफ्नो पहिलो निर्णय गरेकी थिइन्। अहिले वडा महिला सञ्चालन कार्यविधि 2079 र मेलमिलाप केन्द्र सञ्चालन निर्देशिका 2079 सञ्चालनमा आएको छ। डंगोलका अनुसार महानगरपालिकाले मेलमिलापलाई प्राथमिकतामा राखेर काम गरिरहेको भन्दै अहिले करिब 61% बढी मुद्दाको विवाद निरूपण गरिसकेको छ। महानगरले 2 चैत्र 2079 देखि सबै वडामा र केन्द्रमा निशुल्क कानुनी परामर्श सेवा दिइरहेको छ। नेपाल ल क्याम्पससँग सम्झौता गरेर स्नातक र स्नातकोत्तर तहका 50 जना विद्यार्थी छनौट भएका छन्। तीमध्ये हरेक वडामा एकजनाका दरले 32 जना र केन्द्रमा 3 जना विद्यार्थी परिचालन गरिरहेको महानगरले जनाएको छ। बाँकी 15 जनालाई वैकल्पिक सूचीमा राखिएको छ। को प्रमुख अतिथि बन्ने भन्ने विवादले गण्डकी विश्वविद्यालयको मुख्य प्रशासनिक भवनको शिलान्यास कार्यक्रम रोकिएको छ। गण्डकी विश्वविद्यालयले पोखरा 32 मालमुल स्याल टहरोमा निर्माण गर्न लागेको मुख्य प्रशासनिक भवनको शुक्रबार शिलान्यास गर्ने कार्यक्रम रहेको थियो। शिलान्यास गर्न नेपाल सरकारका सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ बिहिबार नै पोखरा आएका थिए। तर अन्तिम समयमा शिलान्यास मन्त्री गुरुङले गर्ने कि गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले गर्ने भन्ने विवाद भएपछि शिलान्यास कार्यक्रम स्थगित भएको हो। गण्डकी विश्वविद्यालयले शिलान्यासका लागि संघीय मन्त्री गुरुङलाई प्रमुख अतिथि बनाएको थियो, जसका लागि विश्वविद्यालयले तयारी गर्नुका साथै सबैतिर पत्राचार पनि गरेको थियो। सोही अनुसार मन्त्री गुरुङ बिहिबार नै पोखरा आएर बसेका थिए। शुक्रबार उनी गण्डकी विश्वविद्यालयको सो भवन शिलान्यास गर्न भनेर जाने तयारी गरेका थिए। तर गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको असन्तुष्टिसँगै दबाव आएपछि कार्यक्रम स्थगित गर्नु परेको स्रोतले जनाएको छ। कार्यक्रम स्थगित भएपछि मन्त्री गुरुङ केही दिन अघि मात्र निधन भएका एमाले कार्यकर्ता आनन्द सुवेदीको घरमा समवेदना व्यक्त गर्न गएका थिए। भवन शिलान्यास गरेपछि मात्रै समवेदनाका लागि सुवेदीको घर जाने भन्ने थियो, तर एक्कासी कार्यक्रम स्थगित भएपछि सिधै सुवेदीको घर जानुभयो एमाले स्रोतले भनेको छ। विश्वविद्यालयको प्रशासनिक भवन गण्डकी सरकारको पैसाले बन्ने भएपछि त्यसको शिलान्यास पनि आफूले गर्न पाउनुपर्ने गण्डकीका मुख्यमन्त्री पाण्डेको जिकिर छ। प्रदेश मातहतको विश्वविद्यालय प्रदेशकै बजेटमा भवन निर्माण हुने भएपछि त्यसको शिलान्यास पनि प्रदेशकै मुख्यमन्त्रीबाट हुनुपर्छ भन्ने उहाँको बुझाइ हो, मुख्यमन्त्री पाण्डे निकट स्रोतले जनाएको छ। तर विश्वविद्यालयका कुलपति डाक्टर गणेशमान गुरुङले आफूलाई नियुक्ति दिने तत्कालीन मुख्यमन्त्री गुरुङलाई प्रमुख अतिथि बनाएका थिए। एमालेका क्याडर उनले पृथ्वी सुब्बालाई नै ल्याउने अडान राखेको स्रोतको भनाइ छ। एएफसी च्यालेन्ज लिग प्लेअफका लागि Nepali A division club Church Boys युनाइटेडको तयारी अन्तिम चरणमा पुगेको क्लबले जनाएको छ। चर्च बोइजले शुक्रबार पत्रकार सम्मेलन गर्दै च्यालेन्ज लिग प्लेअफको लागि टोली तयार रहेको जानकारी गराएको हो। क्लबका अध्यक्ष रुबेन राईले लामो समयपछि नेपालमा अन्तर्राष्ट्रिय स्तरको खेल हुन लागेको भन्दै यसले दर्शकहरूको उपस्थिति उल्लेख्य रहने विश्वास व्यक्त गरे। मुख्य प्रशिक्षक बालगोपाल महर्जनले क्लबको तयारी राम्रो भएको र त्यसमा आफू सन्तुष्ट रहेको बताए। महर्जनले भुटानी टोली पारो एफसीको टिम पनि राम्रो रहेको भन्दै खेल प्रतिस्पर्धात्मक हुने बताएका छन्। चर्च बोइजले अनन्त तामाङको कप्तानीमा 23 सदस्य टोली घोषणा गरिसकेको छ। फ्रेन्चाइज अवधारणामा हुन लागेको एभरेस्ट महिला भलिबल लिगका 6 टोली सार्वजनिक गरिएको छ। प्रतियोगिता आयोजना गर्न नेपाल भलिबल सङ्घले यसअघि नै इन्फिनिटी ड्रिम्स प्रालीसँग सम्झौता गरिसकेको छ। प्रतियोगिता आयोजनाको मिति भने निश्चित हुन बाँकी नै छ। सिटी अवधारणामा हुने प्रतियोगिताका लागि शरद कृष्ण टिब्रेवालाले टिम काठमाडौँ, अनुज एम तिमिल्सिना, अनुज रिमाल र बेरोचन खनालको कोर्सिङ नेपालले टिम ललितपुर, रोहित अग्रवाल र विशाल अग्रवालले टिम मधेसको स्वामित्व लिएका छन्। त्यस्तै सौरभ केडियाले टिम गण्डकी, बस होल्डिङ्सले टिम चितवन तथा राजेश बगडिया र प्रतीक अधिकारीकोले टिम कर्णालीको स्वामित्व लिएका छन्। सबै टोलीले आफ्नो नाम फरक हिसाबमा राख्न पाउनेछन्। बिहिबारसम्म मधेसले आफ्नो टिमको नाम पक्का गरिसकेको छ। पहिलोपटक हुन लागेको भलिबलको फ्रेन्चाइज इभेन्टमा प्रमुख सहरहरू विराटनगर, नेपालगञ्ज र धनगढी समेटिएका छैनन्। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।